नमस्ते सबैजनालाई, यहाँहरू सबैलाई मेरो यस सेयर वाच युट्युब च्यानलमा स्वागत छ। म आशा गर्दछु यहाँहरूले यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ। नेपालको पुँजी बजारको बारेमा साथै कुनै पनि कम्पनीको आइपिओ, एफपिओ, राइट, अक्सन सेयर कहिले आउँदैछन् भन्ने जानकारी प्राप्त गर्नको लागि यहाँले यो च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन पनि थिचिदिनु होला। मित्रहरू, पछिल्लो दिनहरूमा हेर्ने हो भने नेपालको पुँजी बजारमा धेरै मानिसहरूको आकर्षण बढ्दै गइरहेको देखिएको छ। विशेष गरी प्राथमिक बजारमा अर्थात् आइपिओमा आवेदन दिनेहरूको सङ्ख्या करिब 20 लाख पुगेको छ भने यो सङ्ख्या दिन प्रतिदिन बढ्दो क्रममा रहेको छ। केही समय अघिसम्म विशेष गरिकन जलविद्युत कम्पनीहरूले प्राथमिक सेयर निष्कासन गर्दा मागभन्दा कम आवेदन पर्ने समस्या थियो भने अहिलेको अवस्थामा मागभन्दा बढी जलविद्युत कम्पनीहरूमा नै आवेदन परिरहेको छ भने राम्रा कम्पनीमा नपर्ने कुरै भएन। यसको पछिल्लो राम्रो उदाहरण हो महिला लघुवित्त वित्तीय संस्था। 1000 रुपियाँमा 10 किताको दरले सेयर पाएकाहरूको सेयरको मूल्य कम्पनीको सेयर कारोबार सुरु भएको केही हप्तामै बढेर प्रति किता 5000 रुपियाँ पुगेको, अर्थात् 1000 लगानी 50,000 रुपियाँ पुगेको हामीले देखेका थियौँ। त्यसै गरी केही यस्ता लघुवित्त कम्पनीहरूले आइपिओ जारी गर्ने क्रममा रहेका छन् जसको मूल्य पनि बजारमा निकै नै उच्च पुग्न सक्ने सम्भावना रहेको छ। म आज तपाईँहरूलाई तीनवटा त्यस्ता उत्कृष्ट लघुवित्त कम्पनीको बारेमा बताउनेछु। यहाँहरूले भिडियो अन्त्यसम्म हेर्नुहोला। त सुरु गरौँ आजको मुख्य कुराकानी। नेस्टो समृद्ध लघुवित्त निकट भविष्यमा प्राथमिक सेयर अर्थात् आइपिओ निष्कासन गर्न गइरहेको एउटा उत्कृष्ट र राम्रो लघुवित्त कम्पनी हो नेस्टो लघुवित्त। यस लघुवित्तले 8,28,75,000 रुपियाँ बराबरको 8,28,750 किता आइपिओ निष्कासन गर्न गइरहेको छ, जुन कम्पनीको जारी पुँजीको 30% बराबर हुनेछ। कम्पनीले आइपिओ जारी गर्नको लागि ग्लोबल आइएमई क्यापिटललाई निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नियुक्त गरेको छ। यस सम्बन्धी सम्झौता पत्रमा लघुवित्तको तर्फबाट कार्यकारी अध्यक्ष विश्वप्रकाश प्रसाई र बिक्री प्रबन्धकको तर्फबाट ग्लोबल आइएमई क्यापिटलका प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालबीच हस्ताक्षर भएको छ भने निष्कासन अनुमति पाउनको लागि धितोपत्र बोर्डमा निवेदन दिने काम भने बाँकी नै रहेको छ र हामी आशा गरौँ निकट भविष्यमा नै यो कोरोना महामारी अन्त्य भएर यस लघुवित्तले हामी सबैको बीचमा प्राथमिक सेयर निष्कासन गर्नेछ। त्यस्तै अर्को लघुवित्त जसले प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ त्यो लघुवित्त हो मनोकामना स्मार्ट लघुवित्त। यसअघि मनोकामना लघुवित्त र स्मार्ट लघुवित्त नामका दुई अलग लघुवित्त कम्पनीहरू रहिआएकामा यी दुवै लघुवित्त कम्पनीले एक आपसमा मर्ज गरी 2077 साउन 11 गतेदेखि एकीकृत कारोबार गरिरहेका छन् भने अब एउटै कम्पनीको रूपमा आइपिओ पनि निष्कासन गर्न गइरहेका छन्। किनभने मर्ज हुनुभन्दा अगाडि यी दुवै लघुवित्त कम्पनीले प्राथमिक सेयर निष्कासन गरेका थिएनन्। यस लघुवित्तको निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा एनएमबी क्यापिटल रहेको छ र निष्कासन अनुमति पाउनको लागि 2077 साल फागुन 14 गते धितोपत्र बोर्डमा आवेदन पनि दिइसकेको छ। अब यसले निष्कासन अनुमति पाउनको लागि अनुमति दिने धितोपत्र बोर्डको निर्णयको पर्खाइमा रहिरहेको छ। यस मनोकामना स्मार्ट लघुवित्तले 3 करोड 89 लाख रुपियाँ बराबरको 3,89,000 किता आइपिओ निष्कासन गर्नेछ। लघुवित्तले प्रति किता 100 रुपियाँमा नै अङ्कित दरमा सेयर निष्कासन गर्नेछ भने यसले आइपिओ निष्कासनको लागि क्रेडिट रेटिङ पनि गराइसकेको छ। क्रेडिट रेटिङ कम्पनी इक्रा नेपालले यस लघुवित्तको आइपिओ निष्कासनको लागि आइआरबिबी माइनस अर्थात् डबल बी माइनस रेटिङ प्रदान गरेको छ।
यसले कम्पनीको आधारभूत अवस्था मध्यम जोखिम रहेको सङ्केत गर्दछ। साथै यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत मध्यम जोखिम रहेको भन्ने पनि जनाउँछ। त्यस्तै तेस्रो लघुवित्त जसले आइपीओ जारी गर्न गइरहेको छ त्यो लघुवित्त हो जीवन विकास लघुवित्त। आइपीओ निष्कासन गर्ने तयारीमा रहेको जीवन विकास लघुवित्त, जीवन विकास लघुवित्त, सल्भ लघुवित्त र गरिबी न्यूनीकरण लघुवित्त गरी तीन लघुवित्त गाभिएर बनेको लघुवित्त हो। अनि यसले संयुक्त कम्पनीको रूपमा आइपीओ निष्कासन गर्न गइरहेको छ, किनभने मर्ज हुनुभन्दा अगाडि तीनवटै संस्थाले प्राथमिक सेयर निष्कासन गरेका थिएनन्। अब यस कम्पनीले 19,77,30,000 रुपियाँ बराबरको 19,77,300 किता प्राथमिक सेयर निष्कासन गर्नेछ। सेयरको निष्कासन तथा बिक्री प्रबन्धकका रूपमा एनएमबी क्यापिटल नियुक्त भएको छ। संस्थाले प्राथमिक सेयर निष्कासनका लागि 2077 साल फागुन 17 गते धितोपत्र बोर्डमा निवेदन पनि दिइसकेको छ भने आइपीओ निष्कासनको लागि क्रेडिट रेटिङ पनि गराइसकेको छ। क्रेडिट रेटिङ कम्पनी इक्रा नेपालले यस जीवन विकास लघुवित्त कम्पनीलाई इक्रा एनपिआइआर BBB- rating दिएको छ। यसको अर्थ लघुवित्तको समयमा दायित्व वहन गर्न सक्ने क्षमता मध्यम किसिमको रहेको जनाउँछ। मित्रहरू, यहाँहरूको बीचमा मैले तीन उत्कृष्ट लघुवित्तहरू जसले निकट भविष्यमा आइपीओ इस्यु गर्न गइरहेका छन् ती लघुवित्तहरूको बारेमा बताएको छु। पछिल्लो समयमा सेयर बजारमा मानिसहरूको आकर्षण असाध्यै बढेको हामीले देखेको हुनाले र झन लघुवित्त कम्पनीको इस्यु भोल्युम पनि कम हुने भएको कारणले यो लघुवित्तको प्राथमिक निष्कासनमा मागभन्दा बढी नै आवेदन पर्ने निश्चित छ। त्यसैले यहाँहरूले 10 किता मात्र आवेदन दिनुभए पनि हुन्छ। 10 किताभन्दा बढी आवेदन दिए पनि तपाईँहरूले 10 किताभन्दा बढी पाउने सम्भावना रहँदैन। यसै कारणले 10 किता अथवा 1000 रुपियाँ बराबरको आवेदन दिनुभयो भने पर्याप्त हुनेछ। हाल नेपालमा कोरोना सङ्क्रमणको बढ्दो दरलाई नियन्त्रण गर्नको निम्ति राष्ट्रिय र स्थानीय रूपमा देशैभरि निषेधाज्ञा लगाइएकोले निषेधाज्ञा रहन्जेलसम्म कुनै पनि कम्पनीको प्राथमिक सेयर निष्कासन नहुने कुरा सम्बन्धित निकायले जनाएको छ। त्यसैले निषेधाज्ञा रहन्जेलसम्म यी सबै कम्पनीहरूको प्राथमिक निष्कासन हुने छैनन्। तर जब निषेधाज्ञा अन्त्य हुनेछ त्यसपछि कुनै पनि समयमा यी कम्पनीहरूको प्राथमिक निष्कासन हुन सक्छन्। त्यसैले सेयर आवेदन गर्नको लागि आवश्यक सबै कुराहरू ब्याङ्क खाता, डिम्याट खाता, मेरो सेयर र रुपियाँ पनि यहाँहरू तयार पारेर राख्न सक्नुहुन्छ। सेयर बजार सम्बन्धी यस्तै जानकारीमूलक र रोचक भिडियोहरू आगामी दिनहरूमा हेर्नको निम्ति यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल बटन पनि दबाइदिनु होला र लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला।